हामी पिस्न थाल्नुभयो।
कोदो कोदो
पिस्नलाई कति टाइम लाग्छ?
त्यसको आधी घन्टा।
आधी घन्टा।
त्यो दामी रहेछ कि यो। मैले त्यो लेभेन्टी कहाँबाट खोजेर दिएँ र।
चाहिँ भित्र छिर्न दिँदैन। सक्नुहुन्छ कोटेजमा माथि बसेर लगभग स्याउ टिपिसके अवस्था।
पैसा आएपछि जाली आउने पनि त।
आउँछ र त्यहाँभित्र
यहाँभित्र भएको चित्र
खरा यहाँ खरायो पनि छ नि। डरायो छोप्छ भनेर डरायो के रे।
आउँथ्यो पहिला, अहिले घरमै कालिज फम गरेको हुनाले अब होमस्टे टाइपको त्यसपछि आफ्नो आउनुहुन्छ या आन्तरिक पर्यटक या बाहिरी पर्यटकहरू होइन। अब 9 लाख लाख मलाई मैले 40 लाख खर्च भयो, 1.5 लाख रुपियाँको। 98 480 63 923 98।
हामी फर्केको अवस्था होइन त। हामी बिच बाटोमा पुगिसकेका छौँ। यो ठाउँको नाम के हो सर?
समथिङ ठाउँ छ अरे।
समथिङ ठाउँ हो, हामीलाई पनि एक्ज्याक्ट नाम थाहा भएन। तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँमा पुरा घट्टै घट्टहरू छ। यो पुरानो शैलीको भट्टहरू हो। आधुनिक मान्छेहरूलाई यति थाहा नहुन सक्छ। यो पानीबाट चल्ने घट्ट हो। कहाँ हो कहाँ? यो पानीबाट चल्ने घट्ट चलिरहेछ। हामी कालिज फममा जाँदैछौँ। यसरी के छ बुवा, घट्ट चलिरहेछ? के पिस्न थाल्नुभयो?
कोदो कोदो।
के रे? यो के हो?
यो जाऊ जाऊ।
यो तपाईँको आफ्नो घट्ट हो?
हजुर।
एक 30 केजी पिस्नलाई कति टाइम लाग्छ?
त्यसको आधी घन्टा।
आधी घन्टामा 30 केजी पिनिन्छ। अनि तपाईँले चाहिँ त्यो 30 केजी पिसे बापत पैसा लिनुहुन्छ कि के लिनुहुन्छ?
यहाँ पैसा लिन्छ।
पिठो लिनुहुन्छ?
त्यसै लिन्छ।
कति लिनुहुन्छ 30 केजी जतिको?
त्यसको एक मानु जति।
एक मान जति चाहिँ लिनुहुन्छ।
हजुर।
भनेपछि तपाईँलाई यो बर्खा मात्रै चल्ने हो कि हिउँदो पनि चल्ने हो घट्ट?
हिउँदो त चल्दै हिउँदो पाइगयो चल्दै पानी आउँदैन अनि पानी चल्दैन।
पानी नआए चलेन, बर्खा चाहिँ चल्छ।
बर्खा चल्छ।
ए, एक महिनामा चाहिँ कति केजी जति पिठो जम्मा गर्नुहुन्छ?
एक महिनामा यसै चल्यो भने त अब हुन्छ, नभए
त्यो चल्यो भने कति हुन्छ?
चल्यो भने हुन्छ।
100 केजी जति? 100 केजी जति हुन्छ, एक क्विन्टल जति हुन्छ। ल, तपाईँले देख्न सक्नुभयो यो आधुनिक घट्ट। यो चाहिँ पानीले गर्दाखेरि बर्खा मात्रै चल्ने घट्ट हो। बर्खापछि चाहिँ फेरि हिउँदको महिना पानी आउँदैन, पानी नआएपछि फेरि यो बन्द हुन्छ। रास्कोट नगरपालिकामा रहेको घट्ट। हामी आज कालिज फमतिर जाँदैछु। तपाईँलाई यहाँ व्यावसायिक रूपमा कालिज फम गरेको कुराहरू पनि देखाउँछु, कस्तो हुन्छ विस्तृत रूपमा।
त्यो दामी रहेछ कि यो बिरुवाका पातदेखि लिएर स्याउ।
उल्टी होइन सिधा हान। खै त अरू त्यहाँबाट जाऊ रे केटा हो, के हो? हामीलाई नि सक्ने भए जाऊ, नसक्ने भए नजाऊ है। खै त यहाँ जानु पर्यो नुहाउन।
मैले त्यो लेभेन्टी कहाँबाट खोजेर दिएँ र अहिले चाहिँ सुल्टी बानेर तपाईँ चाहिँ
सुल्टी यो छ, यो ठुलो हुनुपर्छ। पाल्नु पर्यो त राजा, पाल्नु पर्यो। झाडापुरी पाल्न नदिने अनि घर जानुहुन्छ भने। कालिज तपाईँले देख्न सक्नुहुन्छ, कालिज फम, कालिज कुखुराको केले खेदायो। हाम्रो राजाले चाहिँ एकदम राम्रो कटेज पनि बनाउनु भएको छ। यहाँ आएर तपाईँहरूले चाहिँ कालिज खाँदै इन्जोय गर्न सक्नुहुन्छ। एकदम शान्त ठाउँ छ, एकदम रमाइलो छ कटेज कालिज फर्मको।
पैसा नआउनु तल, पैसा नभए
तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा भोटे कुकुर पनि डेन्जर डेन्जर कुकुर छ। यसले चाहिँ तपाईँहरूलाई चाहिँ भित्र छिर्न दिँदैन। अब हामी तपाईँलाई चाहिँ कालिज फर्म देखाउन गइरहेछौँ। लगभग कालिज त सकिसकेको छ अरे, अब एक दुई चारवटा कतिवटा छ। तपाईँहरू यहाँ आएर एकदम इन्जोय गर्न सक्नुहुन्छ। कटेजमा माथि बसेर रमाइलो गर्न सक्नुहुन्छ। कालिज फर्म यो यतातिर स्याउ फर्म पनि छ। लगभग स्याउ टिपिसकेको अवस्था छ अहिले।
अगाडिको त भित्रको होइन, ल इन्ट्री भयो साथी हो बिएमबीमा।
पहिलाको भित्रको
पहिला यो मात्रै थियो, अहिले यो जाली पछि हाल्नु है।
बढाउँदैछ कि
जाली आयो, पैसा आएपछि जाली आउने त नि त। कारोबार कति धेरै उहाँको त वर्ष नै त्यही 3-4 लाखको कारोबार आइरहन्छ योजनाहरू के।
यो बनाउने बिजनेस गरिसकेपछि हुने भयो त, हुने भयो। माल भयो साल पाइन्छ भने त यो यसलाई आउँदै माथि बढाउने होइन।
माथि धेरै माथि बनाउने
ल राजा कालिज आयो। ए यसलाई छोप्नु पऱ्यो भने क्यारे छोप्ने त पछि
त्यही त हो, तपाईँको घेरा
छोप्नलाई के चिन्ता भयो भने
यसलाई छोप्नलाई
यसरी घेरबार गरिएको छ ताकि कालिजहरू नभागुन्, यहाँबाट भाग्न नसकुन् भनेर। लगभग अहिले कालिजको लडहरू धेरै सकिसकेको रहेछ।
कम यतातिर छ
यहाँ आएर धेरै यो अब कता कता पुगे तिनीहरू? खै यसो
कहाँ लडिरहेको थियो कि
कहाँ कहाँतिर उता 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 देखि अलि अलिकति प्रष्ट देखि जङ्गलमै भए जस्तो छ।
लडिरहेको थिएँ। खै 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 यिनीहरूलाई चाहिँ जङ्गलमै बसे जस्तो फिल हुँदो रहेछ क्या। कहाँ उता छन्? ए
आयो
यो कालिजहरू
आयो के
माथि आयो। अझ ए अलि माथितिर उ गरौँ त। यहाँबाट गयो भने त तल भागिहाल्छ।
भाग्नु पऱ्यो त। यहाँभित्र अट्टिलो हो यो के यहाँ आयो।
माउ रहेछ यार एउटा चाहिँ
तपाईँहरूले देख्नुभएको यो कालिज फर्ममा लगभग यहाँ धेरै कालिजहरू थियो। अहिले अब लगभग सकिसक्यो।
यो लटमा 20-30 वटा,
यहाँ
अहिले त 4-5 वटा होला नि।
4-5वटा मात्रै बाँकी रहेछन्।
माउको हो है
माउ त्यहाँ माथिपट्टि एउटा
पुसो एउटा माउ।
भाले
कराउने चाहिँ भाले हो।
यो त दुइटै भाले हो। माउ कहाँ छन् खै?
आएन यार, माथि पनि आएन, तल पनि आएन, तलै आउँछ।
छैन नि माउ छ र त्यहाँभित्र?
गएछन् दुईवटा राख्नु त।
ल होला न अब यहाँभित्र गुड पार्ने है यो।
ए गयो गयो ऊ त्यहाँ गयो।
त्यही
त्यही हो माउ,
त्यो होइन, ए हो अर्को जङ्गली हो।
जङ्गली माउ ऊ त्यहाँ। कहाँबाट ल्याउनु भयो जङ्गली?
ए जङ्गलै छ। कहाँ छोप्न सकिन्छ?
यो ल राजा ऊ भयो
छोप्न कहाँ सकिन्छ?
तल तल
त्यो जाली माथि माथि बढाएको छ ऊ
जाली
जाली।
एङ्गिलाले ऊ माथि माथि माथि
यो चाहिँ
अब यो एरियालाई पनि बढाउने होइन त।
यसलाई घ्याप्पै उचालिदिने हो क्या, उठाएर त्यहाँ मिलाइदिने।
ए यो चाहिँ अलि बिजनेस बढाउन खोज्नु भएको।
त्यहाँ
ल तल जाउँ
आहा,
तल लोकल कुखुरा
त। त्यो अरू के अरे तित्राहरू भएको ठाउँ।
त्यत्रो पनि छ तल।
ल तित्राहरू
चित्रा छ, खरायो छ,
तपाईँहरूले देखिसक्नुभयो। यहाँ चाहिँ के अरे कालिज। अब यहाँभित्र भएको तित्रा भएको ठाउँमा हामी जाँदैछौँ।
ओखरोबाट सेम तपाईँले जङ्गलै सम्झिनुहुन्छ यहाँ।
यिनीहरूलाई त जङ्गलै चाहियो नि।
झारी रुखै रुख मात्रै
नभए त
पर पर खोरमा रोके उ गरे जस्तो गरेर साथी भयो भने
यिनीहरूलाई जङ्गलकै वातावरण छ यहाँ।
आफै सोध्छौँ कि हामी जङ्गलमै छौँ।
त्यही सोधिदिनुहोस् हेर्ने मान्छे। सोचा सोचा नसोचा पनि तिमीहरूका कटेज हेर्नुहोस् यहाँबाट। आहा, कटेजको भ्यू चाहिँ दामी देखिँदो रहेछ।
ल देखाइदिउँ त।
हजुर,
यो चाहिँ के दाना पानीको स्टोर हो नि त?
दाना
दाना पानी राख्ने स्टोर।
दाना राख्ने
यिनीहरूको खाने दाना छ, जस्तै मकै सकै होइन,
मकै, अर्ग्यानिक मकै।
यो खान्छ अरे। यो
सानोमा के हाल्नुहुन्छ? बाहिरबाट ल्याउनुहुन्छ र सानोमा
सानोमा अब हामीले चाहिँ तलैबाट कालिसको दाना आउँछ, यो जे पनि खान्छ यिनीहरूले।
जौ।
जे पनि खान्छ है।
खराया, मेरो सानो खरायो आज कता हरायो। खराया खराया, औ यहाँ खराया पनि छ नि है। आहा, दुई जोडी, दुईवटा मात्र रहेछन् खराया चाहिँ।
बाहिर आउनु
यिनी लास्टमा
पिपिरीको
तीर्थ तीर्थ नजिक जाँदाखेरि उनी डराएका छन्। नजिक जाँदा डराए, छोप्छ भनेर डरायो क्यारे। ल भइगयो, ल बस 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 बस।
दुई माउ दुई
ए चल, अन्डा सन्डा के गरेका छन् यिनले?
दिन्छ
ल भएको
तल त्यो चाहिँ के हो नि राजा?
हजुर कहाँ छ?
तल त्यो
तल पहिला अरू जङ्गली काली उडेर गयो। यहाँ फिट गर्ने गरेको पाइप
कालिजलाई पानी कहाँ राख्नु?
कालिज फम तपाईँलाई चाहिँ भिजिट गरेर देखाएको छौँ हामीले, कस्तो लाग्यो?
त्यहाँ रेगुलर
लगभग अहिले सकिएको अवस्था रहेछ।
यो पाइप छ नि दाइ होइन, योबाट थोरै पानी निकाल्ने होइन,
यो त त्यही हो होइन, त्यहाँ ऊ झरिरहेको छ, त्यहाँ छ, त्यहाँ ऊ झरिरहेको छ, त्यहाँ रेगुलर झर्छ।
त्यो मुलै हो त्यो।
रेगुलर कहिले खालि हो त्यो। यो पानी नआउनुभन्दा अगाडिको हो कि
यस्तो खोल्टो बनाउनु भन्दा
खोल्टो पुरिहाल्छ कि खै भने।
पुरै जाली, माथि पनि जाली छ, चारैतिर जाली राखेर एकदम व्यवस्थित तरिकाले बनाएको छ।
अनि भाँडा पनि राखिदिएको छु यस्तो यस्तो भाँडा बर्खाको तल पानी यहीँ छ, त्यहाँ छ। आजभोलि के भने त्यो लगाएपछि तल गुवा आउँदैन नि।
कष्टकर जीवन।
गाइस यो यहाँ दुईटा एरिया छ, एउटा एरिया चाहिँ स्पेसल कालिजको लागि भित्र, अनि बाहिर फेरि क्याबिन जालीहरू लगाइएको छ। हजुरलाई नमस्कार।
हजुर नमस्कार है।
हजुरको विशेष हामी यहाँ हजुरको यो कालिज फर्ममा एकदम घुम्न आयो, एकदम रमाइलो लाग्यो। अब हजुरले चाहिँ आफ्नो परिचयबाट कालिज फर्मको चाहिँ हजुरको फर्मको परिचयबाट यहाँ के भइरहेछ, कालिजहरू के छ, विस्तृत रूपमा चाहिँ यसो जानकारी दिँदाखेरि अलि राम्रो हुन्थ्यो होला।
ए म चाहिँ परिचयबाट सुरु गर्छु। मेरो नाम चाहिँ भुपेन्द्र बम, घर चाहिँ मेरो यहीँ कालीकोट जिल्ला रास्कोट नगर वार्ड नम्बर 1। अब पहिला चाहिँ धातेगाडा भनेर लोकल हिसाबले यहाँको नाम थियो, अहिले चाहिँ अब सारङकोट भनेर सबै यहाँको जति पर्यटक आउनुहुन्छ उहाँले त्यही रूपले चिन्नुहुन्छ। अब यहाँको लोकालिटी भनेको के हो भने अब एक त अब यहाँ कालिज फम भनेपछि अब यहाँको अब जङ्गलमा पाउँथ्यो पहिला, अहिले घरमै कालिज फम गरेको हुनाले अब एउटा पर्यटकको मेन आउने उद्देश्य त्यो भयो होइन।
अनि यो सुरुमा हजुरलाई चाहिँ यो कालिज फर्म बनाउनुपर्छ अथवा चाहिँ यहाँ यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा कन्सेप्ट आफै आएको हो कि अथवा कसैबाट चाहिँ आइडिया सेयर भयो कि के छ त्यसको बारेमा?
यसको विषयमा अब मैले चाहिँ अब बाहिर पनि म अब हिँडिरहने गइरहने, काठमाडौँ सुर्खेत होइन, अब यस्तो राम्रो ठाउँहरूमा अन्य प्रदेशमा पनि गइरहने। अनि त्यहाँ जाँदाखेरि के देख्यो भने अब त्यहाँ ठाउँ ठाउँमा त्यस्तै अरू ठुल्ठुलो फर्महरू देखियो। त्यहाँ फर्महरू आफै होमस्टे टाइपको, त्यसपछि आफै कालिज कटेजहरू अनि लोकल कुखुरा कटेजहरू त्यस्तो मैले देखेँ। देखिसकेपछि त्यहाँ एकदम पर्यटकहरू त्यहाँ भेटिने, जुन एकदम भिडभाड जनघनत्व बढी भएको त्यो पुरा बजारभन्दा पनि आउनुहुन्छ या आन्तरिक पर्यटक या बाहिरी पर्यटकहरू होइन। अब मैले किनभने त्यो सुरुवात गरेपछि यहाँ भोलि केही न केही मान्छेलाई जसै पर्यटक भित्र्यायो भने यहाँ राजकोटको केही न केही विकास होला, यहाँको दुई चारजना वरिपरि अरूले पनि के गर्छ अलिकति केही न केही अब तरकारी बेचेर, किन यहाँ मान्छे आउँछ सँगसँगै मैले कटेज पनि गरेको छु, यहीँ खान पाउने, रमाउन पाउने, बस्ने होइन। त्यसो गऱ्यो भनेपछि के हुन्छ, उहाँहरू मैले त सबै आफै उत्पादन गर्न सक्दैन, त्यहाँ चाहिँ तरकारी चाहियो मलाई, केही न केही चाहियो, बाहिर सबै चिजहरू उहाँहरू वरिपरिको समुदायलाई पनि के छ भने उहाँले पनि आम्दानी गर्ने स्रोत भनेर यहाँ पर्यटक भित्राउनुपर्छ भन्ने तरिकाले मैले के भने यो सुरु गरेँ। सुरु गरिसकेपछि लगभग अहिले 4 वर्ष पुगिसक्यो होइन। 4 वर्ष पुगेपछि मैले 3-4 लट कालिज हालिसकेँ होइन। अब मान्छे पहिला के भन्नुहुन्थ्यो, मैले कालिजहरू पनि 4-5 हजार बेच्छु मैले होइन। मैले किनभने यसको चल्ला मैले सुर्खेतबाट दाङबाट ल्याउँछु, मलाई त्यहाँ खरिदै गर्न तपाईँ यसको पनि भिङ्गेट जात हुन्छ, जात अनुसार हुन्छ, ठुलो सानो अथवा छिटो हुर्किने अथवा ढिलो हुर्किने भन्ने हुन्छ होइन।
हजुर।
अब त्यो हिसाबले अब मैले तल पनि जात हेरेर अलिकति 500-700 मैले त्यहाँ चल्लाको खरिद गर्नुपर्छ। त्यहाँबाट भाडा गर्दा मलाई फेरि यहाँ के छ भने यहीँ गाडी अब पुरै आफैले रिजर्भ गरेपछि यहाँ आउने, नभएपछि रेगुलर गाडी चलाउने यहीँ तल अब जस्तै यसलाई सारङकोट भन्छौँ, तल पोखरा जस्तै एउटा हाम्रो सेरा बजार छ, त्यो राजकोटको 2 नम्बरमा, त्यो सेरा बजारबाट फेरि मैले थप ढुवानी गरेर यहाँ ल्याउनु पर्छ।
ए
त्यो गर्दा गर्दा मलाई चल्लालाई के भन्छ भने 1000-1500 मलाई परिहाल्छ चल्ला ढुवानी।
पर्न जान्छ होइन।
त्यसपछि मैले फेरि के गर्छु भने यहाँ अब पालन पोषण गर्नु पऱ्यो। अरूले के गर्छन् भने तपाईँ जहाँ जाउँ काठमाडौँ, चितवन, अब धनगढी, कैलाली जहाँ जाउँ होइन, उहाँहरूले नेपालमा सुरु के गर्नुहुन्छ, उहाँहरूले जहिले पनि हेर्नु होला कालिजको दाना भन्नुहुन्छ, कालिजको दाना र ब्रोइलरको दानामा सब केमिकल हो, उहाँले त्यो युज गर्नु। मैले अहिलेसम्म तलको दाना कुनै पनि युज गरेको छैन होइन। यहाँको लोकालिटी मकै, गहुँ, कोदो होइन, यहाँको बाहिरको घाँसहरू होइन।
सुरुमा हजुरले लगानी गर्दाखेरि चाहिँ कसैले सहयोग गरेको थियो कि अथवा आफै गर्नुभएको थियो अथवा कतिबाट सुरु गर्नुभएको थियो हजुरले?
मैले सुरुमा के गरेँ भने म बाहिर देखेँ, देखेपछि मैले पनि यहाँ केही जमर्को गर्नुपर्छ, केही राजकोट लागि यो कालीकोट लागि मैले केही न केही सन्देश दिनुपर्छ र यो ठाउँको लागि यो अलिकति सबै मान्छे पर्यटक भित्राउने केही प्लान गर्नुपर्छ र साथसाथै त्यो पर्यटक सँगसँगै चाहिँ आफ्नो केही न केही अब आफूलाई पनि आत्मनिर्भर बनाउन केही गर्नुपर्छ भन्ने सुरुवात गरेँ। गरिसकेपछि मैले कसैले केही पनि कहिले केही गर्नु भएन होइन। त्यति बेला मैले आफै नै लब लब त्यो जाली हाल्ने, माथि तल त्यो ग्याबिन जाली अरू होइन, भित्र घर बनाउने, त्यसपछि कालिज कटेज बनाउन लाग्दा मलाई मैले 40 लाख खर्च भयो सुरु।
हाम्रो नेपाल सरकारले बाट केही अनुदानहरू केही पाउनु भएको छ कि के छ त्यो, त्यसको बारेमा केही छ?
अहिले भर्खरै चाहिँ मैले 30 लाख यत्रो लगानी गरिसकेपछि अब उहाँले भन्नुभयो जिल्ला पशु अस्पताल छ, उहाँले चाहिँ अहिले 1.5 लाख रुपियाँको थप विस्तारको लागि अलिकति फेरि सबै पूर्ण यत्रो 40 लाख मलाई त्यो 1-1.5 लाख त केही छैन होइन, तै उहाँले के सुरुवातको लागि अलिक जाली गेटबाट अलिक गेटको लागि अनि 1.5 लाख मात्रै आएको छ, अहिलेसम्म केही छैन। फेरि नगरलाई पनि मैले धेरै रिक्वेस्ट गरेँ होइन, नगरबाट पनि केही त्यस्तो यहाँ अब आउनुहुन्छ खानुहुन्छ, उहाँले काली नखाएको फेरि नगर मेयरहरू नखाएको होइन, वडा अध्यक्ष सबै खानु भएको छ, आउनुहुन्छ।
हजुर
तर अब त्यसको लागि प्रोत्साहन स्वरूप तपाईँ गर्नुमा थप चाहिँ गर्नलाई अलिकति के छ अझ हौसला दिने त्यो नगरबाट चाहिँ भएको छैन होइन, भएको त्यो प्रदेश अस्पतालबाट एउटा भएको छ।
हजुर
अब त्यो किन बजेट बढी भएन होला त्यही भन्नुभयो। फेरि आउने कुराहरूमा मन्त्रीहरू लिएर यहीँ रेखदेख गरौँ न, अझ गरौँ न, तपाईँहरूलाई अब यत्रो लगानी गर्ने करोडौँको लगानी अब गर्नुभएको छ। फेरि यो मात्रै 30 लाख यहाँ छ, मेरो सँगसँगै यो फर्म छ, अब अरू पनि तरकारीहरूको लागि पनि अब किनभने यहाँ आउनुहुन्छ आफै होइन भनेर अब आफ्नो भूगोल वरिपरि घेरबार तार घेरबार साथै पोखरीहरू, किनभने मैले धेरै अझ पनि बनाउने सोच छ होइन, यही ठाउँमा आओ सबै यहीँ पुग्यो भन्ने हो कि यहाँ आएको मान्छेहरू कुनै पनि चिजले बाहिर नजाओस् भन्ने मेरो उद्देश्य हो।
हजुर। अब
अब कोही म सहयोगको अपेक्षा मैले गरिरहेको छु, अब अझै पनि मैले दिनुभएको छ कि अब एक माघले जाडो काट्दैन भने अब उहाँहरूलाई पनि मैले फेरि पनि केही हेरिहाल्नुहुन्छ गरिहाल्नुहुन्छ म भन्ने मैले आशामा छु। नगर अब यहाँ राष्ट्र नगरपालिका होस् या चाहिँ प्रदेश होस् या केन्द्र होस् होइन, सोच गरिरहेको छु म गर्ने हो मेरो चाहिँ अब जसरी पनि मैले के भने यो सुरुवात गरेको थिएँ, लगानी यत्रो भइसक्यो, यहाँ छोडेर अरू ठाउँ जाने कुरो छैन। यसलाई चाहिँ थप बढुवा अब उहाँले गरे मलाई थप हौसला हुन्छ, अझै पनि हुन्छ प्रोत्साहनहरू अझै पनि मेरो लागि मात्र नभएर राष्ट्रको लागि पर्यटक भित्राउने एउटा र सबैले सेवा सुविधा दिने ठाउँ अब ठाउँ ठाउँहरू होटलहरू 5 स्टार होटल छन्, 3 स्टार होटल छन् होइन, अब त्यस्तोहरू मैले होमस्टे बनाउँछु। अब सहयोगको अब सबै अब तपाईँहरू जस्तै कोही दाताहरू आउनुभयो, अरू आउनुभयो, अरूकै आउनु भने जे हो गैर सरकारी या सरकारी सबै निकायहरू मैले सहयोग अवश्य गरिरहेको छु र मेरो चाहिँ बनाउने भिजन छ यो कालिकोटको राष्ट्र नगर 1 मा जुन यहाँ नेपालको जुन चाहिँ क्षेत्रबाट विदेश, किनभने यहाँ सँगसँगै यो बडीमालिका रोड पनि यतै छ। बडीमालिका भनेको अब एकदम पर्यटक स्थल, धार्मिक पर्यटक स्थल, यो नेपालकै उत्कृष्ट होइन, देवी माईको यो जुन जहिले पनि साउन पूर्णिमा हुन्छ। अब यो बाटो हुँदाखेरि यहाँ धेरै आउनुहुन्छ, आउँदाखेरि पनि यो हेरेर जानुहुन्छ। अब यो ठाउँ भनेको सधैँभरि चलिरहने हुनाले अझै पनि सहयोगको अपेक्षा बाटो पनि अलिकति त्यस्तो सुधार छैन, यो बाटो पनि अझै पनि अलिकति बनाइदिनु पर्ला भन्ने आशा।
अन्तमा अब हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? अब स्पेसल घुम्न आउने मान्छेहरू हुनुहुन्छ अथवा जे हुन्छ, के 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 भन्न सक्नुहुन्छ हजुरले चाहिँ? कसरी हजुरकोमा चाहिँ कोही आउनु पर्यो भने के हिसाबमा कन्ट्याक्ट गरेर आउने, के छ त्यो माध्यम केही छ? र चाहिँ अन्तमा चाहिँ यो भिडियो जसले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ केही विशेष सन्देश दिन केही छ हजुरको दिन चाहने?
उहाँहरूलाई यो के हो भने यो लगभग लगभग समुद्र सतहदेखि 2200 हाइटमा छ यो होइन। 2200 हाइटमा के भन्छ, जति चिसो हुन्छ त्यति राम्रो हुन्छ होइन। चिसोको जे पनि चिज मिठो हुन्छ सबै मेरो, किनभने यहाँ अर्ग्यानिक पाइन्छ, तरकारी होस् या गहुँ होस्, धान होस्, जे होस् सबै लोकालिटी छ यहाँको अर्ग्यानिक। कर्णालीको अर्ग्यानिक भनेपछि रातो मार्से कालो मार्से होइन, त्यो भात खाने, यहाँको लोकल खाने, जस्तै अब यहाँको तरकारीहरू सबै छ, काँक्राहरू यताउता, किन केमिकल युज गरेको होइन, हामी टोटल के भन्छ आफै उत्पादन गर्छौँ। यो कृषिमा एउटा कालिज फम मात्रै नभएर सँगसँगै कृषिमा पनि छौँ, कृषिमा तरकारी उत्पादन आफै गरेर आएको छौँ, बाहिर होस् या पोलिहाउसभित्र होस् या चाहिँ फलफुल पनि यहाँ आरुहरू, स्याउहरू, नास्पतिहरू टोटल यहाँ आफै उत्पादन गर्छ लोकालिटी होइन। यहाँको चलन चल्ती अनुसार जुन दर रेट चलेको छ त्योमा सस्तोमा तपाईँहरूलाई होइन दिने र मैले यहाँ सेवा सुविधा सँगसँगै खान बस्न सबै घाँस बास कपासको सुविधा भन्छ नि होइन, त्यो चाहिँ दिनेछु। र अनि त्यसपछि अब तपाईँ अर्ग्यानिक अब यहाँको लोकल कुखुरा र कालिचोहरू पनि आफै तपाईँ आफै जानुहुन्छ, आफै ल्याउनुहुन्छ, छोड्नुहुन्छ, आफै खान सक्नुहुन्छ, कुनै केही त्यो मरेको यताउता बाहिरकै होइन, किनभने कुनै पनि औषधि युजहरू हुँदैन। तरकारीमा पनि फलफुल हामी कुनै केमिकल युज हुँदैन। अर्ग्यानिक भनेको के मान्छेले अर्ग्यानिक चिज भयो भने त हाम्रो हेल्थ पनि राम्रो हुने हो होइन। पैसा 2 रुपियाँ ब्रोइलर खानुभन्दा तपाईँहरू यहाँ आएर सबैले अब एकचोटि सबैले अनि यो बिएमबी कृषि तथा पशु फर्म छ जुन लेकाली बेल्ट सारङकोट भन्ने चिन्छौँ होइन, माथि राष्ट्र नगर वार्ड नम्बर 1 को लेकाली बेल्टमा छ। अनि तपाईँहरूले आएर एकचोटि सबैले सेवा गर्ने अवसर दिनुहोला र म साथसाथै तपाईँलाई सहुलियतमा पनि गर्नेछु भन्ने म आशामा छु। र साथसाथै अब यो सरकार अन्य यो सङ्घ संस्था सबैसँग थप मलाई यो अगाडि प्रोत्साहन गर्न अगाडि बढाउन लागि केही सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु।
हस् हस्, धन्यवाद।
कन्ट्याक्ट कसरी गर्ने भन्ने कन्ट्याक्ट नम्बर।
हस्
साथसाथै मेरो कन्ट्याक्ट नम्बर पनि अहिले चाहिँ वाइफाई अब सबै यो छ, मैले त्यो युट्युब कुनै च्यानल स्यानल त्यस्तो फेसबुक त्यस्तो आइडी खोलेको छैन होइन, योभन्दा पछि खोल्नेछु। र अहिले तत्कालको लागि के छ भने मेरो फोन नम्बर छ, अब सबै साथीहरूले मलाई फोन गर्नुहुन्छ, फोन गरिसकेपछि अनि त्यही आधारमा अगाडि उहाँले कन्फर्म गर्नुहुन्छ र त्यही अनुसारको अब हामीले यहाँ अर्डर अनुसारको सबै सेवा सुविधा उपलब्ध, खाना बस्न सबै कालिजहरू अब जे जे छ होइन, यहाँ बस्न सबै सेवा सुविधाहरू दिने गरेको छ। साथसाथै त्यो यदि परेमा तपाईँहरू यहाँ डाइरेक्ट आयो भने आफै चाहिँ यहाँ स्वयं पुगेर तपाईँ आफ्नो सेवा सुविधा लिनु सक्नुहुन्छ। साथसाथै यदि बाहिर हुनुहुन्छ, कहिलेकाहीँ बन्द छ त्यस्तो छ भने पनि मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9848063923, 9848063923 मेरो त्यो हो। त्यसमा तपाईँ सम्पर्क गऱ्यो भने तपाईँले तत्कालै हामी जुनसुकै सेवा सुविधा दिन पनि तयार छौँ।
हस् हस्, धन्यवाद। हस्,
हस्, धन्यवाद। हस्।
हामी फर्केको अवस्था होइन त, हामी फर्किसकेको अवस्था
सत्तम भएर फर्केको अवस्था।
आफ्नै गाउँ
कालिज फम पुगेर फेरि राजकोट आरसिबी बजार
राजकोट म्युनिसिपालिटी आरसी पानी ट्याङ्की पनि हेर्नु
फर्किसकेको अवस्था हो। बाटोमा गर्मीले चाहिँ बेहाल बनाएको छ, तैपनि हामी चाहिँ हिँडिरहेको छौँ।
गाडीले पनि लग्दैन,
गाडीले पनि लग्दैन,
गाडीले पनि लग्दैन,
के अरे पीडा व्यथा हामीसँग छन् होइन।